महानायक राजेश हमाल सहितका सेलिब्रिटीहरूले धुम्बाराही चोकमा खुलेको होटल स्मार्टको उद्घाटन गरेका छन्। सोमबार साँझ महानायक राजेश हमाल सहित प्रमोद खरेल, गायिका मिलन नेवार, मेलिना राई, भोइस अफ नेपालका निर्देशक लक्ष्मण पौडेल, होस्ट सुशील नेपाल र टिभी कार्यक्रम प्रस्तोता प्रकाश सुवेदीले होटल उद्घाटन गरेका छन्। होटल उद्घाटन गरेको थुप्रै भिडियोहरू पनि यतिखेर सामाजिक सञ्जालहरूमा सार्वजनिक भइरहेका छन्। उक्त सार्वजनिक भएको भिडियोहरूमा यतिखेर थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहनु भएको छ। महानायक राजेश हमाललाई थुप्रै दर्शकहरूले देखिसकेपछि राजेश हमालसँग फोटो खिच्ने र भिडियो बनाउनेहरूको पनि एकदमै धेरै बाक्लो भिड लागेको थियो। 40 करोड रुपियाँको लागतमा निर्माण भएको होटल स्मार्टमा 14वटा कोठासहित 600 क्षमताको ब्याङ्केट हल, 100 क्षमताको रेस्टुरेन्ट, क्याफे, थकाली घर, स्विमिङ पुल, साउना स्टिम र साकुजी सहित रुफटप गार्डन र रेस्टुरेन्ट रहेको छ। होटललाई 35 वर्षीय युवा सुरेश कार्की र उनको समूहले सञ्चालनमा ल्याएको हो।
आज यति बेला हामी धुम्बाराहीमा रहेको स्मार्ट होटलमा छौँ र आज विशेष गरी यो होटलको उद्घाटनको लागि महानायक राजेश हमाल आउँदै हुनुहुन्छ र महानायक राजेश हमाललाई हेर्नको लागि यो भिड जम्मा भएको छ। एकदमै हामी यहाँ सञ्चारकर्मीहरू बसिरहेका छौँ। यो विशेष होटलको उद्घाटन हुँदैछ र उद्घाटन गर्दै हुनुहुन्छ महानायक राजेश हमालले। ल महानायक राजेश दाई आउँदै हुनुहुन्छ। आज विशेष गरी होटल स्मार्टको उद्घाटन हुँदैछ। ल राजेश हमाल दाईले आज, ल राजेश दाई, ल आज राजेश हमाल दाईलाई हेर्नेको यो भिड हेरौँ। आज यति बेला होटल स्मार्टको विशेष उद्घाटन हुँदैछ र उद्घाटनको लागि महानायक राजेश हमाल आइपुग्नु भएको छ। र यति बेला हामी होटल स्मार्टको आज विशेष समुद्घाटन कार्यक्रममा छौँ र महानायक राजेश हमालले रिबन काटेर अब उद्घाटन गर्दै हुनुहुन्छ। राजेश हमाललाई हेर्नको लागि यो भिड पनि हेरौँ। ल हेर है, माथि ड्रोनले पनि भ्याइरहेको छैन। ल राजेश दाईले पानसमा बत्ती बालेर आज विशेष उद्घाटन हुँदैछ। यति बेला